बच्चाहरूको स्ट्रगल, बाबु मम्मीको गरेको स्ट्रगल, बच्चाहरूले बुझेको त्यो अवस्थाहरू, त्यो स्टोरी चाहिँ एकदमै राम्रो टचिङ टाइपको थियो। म त धेरै रोएँ। हजुर,
धेरै नै रोयो म, सुरुदेखि नै अन्त्यसम्म रोयो। धेरै रोएको भनेको म अझै धेरै रोएको भनेको कतार गएको जुन गीत थियो नि त्योमा चाहिँ धेरै नै रोएँ म। किनकि एउटा आमा पनि हो र त्यसमा एकदमै रुन मन लाग्यो, एकदमै राम्रो छ, हेरिदिनु होला भन्छु दर्शकहरूलाई। धन्यवाद।
बवाल रुइयो, तर बड्डा चाहिँ सही छ है यसमा। ललिपप के मिठो होला र त्योभन्दा अझ मिठो बड्डा।
फिल्म एकदम राम्रो लाग्यो।
कतिको रुनुभयो, इमोसनल?
रोइयो, जस टिस्यु दुईटा भ्याइयो भनौँ न। हजुर, राम्रो लाग्यो।
के कुराले छोयो त्यस्तो?
त बच्चाको सङ्घर्ष, बाबुको सङ्घर्ष, अनि गाउँमा अझै पनि यस्तो छ कि यो समसामयिक भएको हुनाले चाहिँ एकदम टचिङ भयो, एकदम राम्रो लाग्यो।
कर्णालीका चाहिँ ठेट शब्दहरू राखिएको छ बाल कलाकार माध्यमद्वारा, त्यो चाहिँ अत्यन्तै सराहनीय छ र यसले मुभीलाई चाहिँ गर्विलो बनाएको छ।
दामी लाग्यो मुभी, म त जे होस् रोएँ है। राम्रो छ फिल्म, एकदम राम्रो बनेको छ। हाम्रो रुकुम रोल्पाको जुन सिमानामा एउटा जुन दुःख घडी देखाइएको छ, एकदम राम्रो मन छुनेछ। सबै दर्शकहरूले आएर हलसम्म हेरिदिनु होला। यतिको मेहनत गरेर नेपाली इन्डस्ट्रीमा मुभी बन्नु भनेको नि राम्रो कुरा हो क्या। मुभीमा एकदम दर्दनाक कहानी देखाइएको छ। यो कहानीले सबै नेपालीलाई एकचोटि फेरि रुवाउनेछ। पहिला हाम्रो सारङ्गी मुभीले रुवायो, अब सिटामलले रुवाउने छ, अब पालो चाहिँ सिटामलको। धन्यवाद सबैजनालाई।
राम्रो लाग्यो?
सबैजना राम्रो छ एकदमै। अहिलेको बच्चाहरू पनि राम्रो छ, धेरै नै एकदम राम्रो छ।
एकदम हामीलाई खुसी लाग्यो।
अब होइन, रुने त धेरै नै थियो, सबैमा रुने भन्ने एकदम राम्रो थियो, रुने पूर्णबहादुरको सारङ्गी पछिको यो राम्रो
लाग्यो। फिल्म घाटमा गयो, राम्रो फेरि पनि
कथा चाहिँ त्यसरी धेरै राम्रो छ।
धेरै नै रोयो म, सुरुदेखि नै अन्त्यसम्म रोयो। धेरै रोएको भनेको म अझै धेरै रोएको भनेको कतार गएको जुन गीत थियो नि त्योमा चाहिँ धेरै नै रोएँ म। किनकि एउटा आमा पनि हो र त्यसमा एकदमै रुन मन लाग्यो, एकदमै राम्रो छ, हेरिदिनु होला भन्छु दर्शकहरूलाई। धन्यवाद।
एकदम राम्रो।
के कुरा मन पर्यो, कतिको रुनुभयो?
धेरै नै आँसु थाम्नै सकेन।
के कुराले छोयो?
त्यो सानो बाबु, त्यो बाबुको उसले एक्टिङले चाहिँ धेरै मन
एकदमै राम्रो बनाएको छ। पूर्णबहादुरको सारङ्गी पछिको एकदम मन रुवाउने भित्रदेखि एक खालको इमोसन आयो होइन। यस्तै खालको फिल्म नेपालमा बन्नुपर्छ। अहिले जुन यो चाहिँ साउथ इन्डियन मुभीहरूको ट्रेन्ड अलिक बढिरहेको छ नेपालमा, त्यसलाई विस्थापन गर्नको लागि एकदम राम्रो मुभी बनेको छ। सबै नेपालीले हेर्नुपर्ने मुभी बनेको छ। यो फिल्मले पूर्णबहादुरको सारङ्गी पछिको 50 करोड क्रस गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
राम्रो चलचित्र छ विषयगत हिसाबमा र निर्देशकको कामको हिसाबमा, कलाकारको कामको हिसाबमा, सङ्गीत पक्ष पनि एकदमै राम्रो छ। चलचित्रले पूर्ण सम्पूर्ण समय बाँधेर राख्न सक्छ र चलचित्रको विषयवस्तु उठान पनि एकदमै राम्रो लाग्यो मलाई। एउटा पूर्व लडाकुको कथा हो, त्यसपछि दूरदराजको नेपालीले भोगिरहेको अवस्था होइन, एउटा गृहिणीले चाहिँ आफू घरको लागि गर्ने सङ्घर्षको कथा र साथै सबभन्दा राम्रो कुरो दुईजना बच्चाहरूको बड्डाबड्डीको एकदमै राम्रो लाग्यो मलाई। त्यसले चलचित्रलाई एकदमै मनोरञ्जन बनाएको छ। चलचित्र बनाउनुको उद्देश्य थोरै सन्देश र धेरै मनोरञ्जन हो। त्यसमा राजबहादुर साने सफल छन्। राजबहादुर सानेलाई म हार्दिक बधाई तथा शुभेच्छा शुभकामना दिन चाहन्छु।
समग्रमा फिल्म राम्रो छ अनि हाम्रो राजबहादुर साने डाइरेक्टर साहबको करियरकै सबैभन्दा राम्रो फिल्म चाहिँ यही हो मैले देखेको चाहिँ है। र समग्रमा अहिलेको समयअनुसार जुन देशका लागि लडेका मान्छेहरूको अवस्था छ त्यसलाई यति मिठो तरिकाले चित्रण गरिएको छ कि त्यो प्रष्ट सत्यता त्यही नै हो कि सिनेमा समाजको ऐना हो। ऐना हो भने ऐनामा जस्ताको तस्तै देखिनुपर्छ कि त्यसलाई बङ्गाउने मोड्ने तोड्ने गरियो भने बिग्रिन्छ। र समग्रमा यो चाहिँ ऐनामा जस्तो हो त्यस्तै देखिएको छ। यो समाजको यथार्थ कथा हो, माओवादी लडाकुहरूले भोगिरहेको कथा हो। यसलाई चाहिँ सबै देशका जनताले हेरेर थाहा पाउन जरुरी छ। Thank you.
सबैको कथा, सङ्गीत, निर्देशन र गीतका भावहरू धेरै राम्रा छन्। यसले वास्तविक कर्णालीकोलाई चाहिँ उजागर गरेको छ। अनि त्यसमा बिचमा कर्णालीका चाहिँ ठेट शब्दहरू राखिएको छ बाल कलाकार माध्यमद्वारा, त्यो चाहिँ अत्यन्तै सराहनीय छ र यसले मुभीलाई चाहिँ गर्विलो बनाएको छ र नेपालीहरूले एकचोटि त्यो हेर्नको लागि मैले चाहिँ एकदम अनुरोध गर्छु। र वास्तविकता कर्णालीमा चाहिँ यहाँ राज्य र कर्णालीको चाहिँ डिस्टेन्स कति छ, दूरी कति छ, त्यसले चाहिँ एउटा देखाएको छ भने र एउटा सिटामोल नपाएर पनि मान्छेको त्यो हालत हुँदो रहेछ भन्ने कुराहरूलाई उजागर गरेको छ र यो मुभी हेर्न लायक छ। र सबैले हेरिदिनको लागि मैले अनुरोध गर्छु। धन्यवाद।
हुन्छ फिल्मले, किनभने हामीले पनि भोगेको, जस्तो म आफू स्वयंले पनि त्यो जनयुद्धको विषयलाई चाहिँ प्रत्यक्ष देखेको हो, भोगेको हो। हामीले माओवादीहरूलाई चिनेको नजिकबाट, म दाङको मान्छे हो होइन, त्यस कारण पनि मन छोयो नि, मन छोयो।
एउटा चाहिँ सानो एउटा जुनकिरीको चाहिँ उज्यालो देख्दाखेरि त्यो उज्यालो जुनकिरीबाट पनि सबैको चाहिँ उज्यालो सकिन्छ, परिवारको उज्यालो अथवा चाहिँ सही शिक्षा र चाहिँ सही गाइडेन्स दिँदाखेरि एउटा गरिबमा पनि एउटा चाहिँ बच्चा बच्चीलाई एउटा चाहिँ सफल जीवन पाउन सकिँदो रहेछ भन्ने यसले देखाएको छ। र नेपाल यस्तो किसिमको चाहिँ द्वन्द्वकालमा म पनि प्रत्यक्ष रूपमा भोगेर आएको हो। नयाँ जेनेरेसनलाई त्यो थाहा छैन, एउटा चाहिँ फ्ल्यासब्याक गएको छ। न्यू जेनेरेसनले चाहिँ अब जुन किसिमको चाहिँ अहिलेको के तन्त्र के तन्त्रै ठिक भन्छन्, कस्तो किसिमको परिवर्तन, अहिले समृद्धिको कुरा गर्छौँ हामी, त्यति बेला पिसफुल नै ठुलो कुरा थियो होइन, पिसफुल नै ठुलो कुरा थियो, शिक्षा नै ठुलो कुरा थियो, शान्ति नै ठुलो कुरा थियो। यो चाहिँ देखाइया छ। जुन समस्याले विभिन्न विदेशमा जानुपर्ने बाध्यता रहर होइन, र विदेशमा गएका जुन किसिमको महिला अथवा पुरुषहरूलाई पनि एउटा चाहिँ परिवारको उज्यालो भविष्यको लागि एउटा आफ्नो परिवारको माया पनि तिलाञ्जली गरेर, बच्चाको एउटा चाहिँ माया पनि तिलाञ्जली गरेर विदेशी भौतारिनु परेको छ, जसले गर्दाखेरि परिवारमा पुनः खुसी ल्याएको यसमा देखाइया छ। फिल्म उत्कृष्ट बनेको छ।
यसको वस्तुस्थितिलाई एउटा कलाकारितामा प्रस्तुत गरिएको छ, उत्कृष्ट छ, सबैले हेर्नुपर्छ।